उहाँहरू पहिलो नम्बरमा चाहिँ अब दिलैदेखि मिलेको भन्ने एउटा अगालो मारेर चाहिँ यहाँहरू अगाडि आएर ह्यान्डसेक मात्रै होइन, यो हात मात्रै जोड्ने होइन, हात पनि जोड्ने हो।
ठिक छ, यति भयो।
उठ्ने उठ्ने दुईजना उठ्नु उठ्नु उठ्नु। किन हातमा खुला छैन भने अझै भन्नु पऱ्यो नि त।
यो टोले गुन्डालाई चाहिँ संरक्षण गरिरहेको जस्तो देखिएको छ भनेर बजारमा आइरहेछ नि, बाहिर हल्ला के हो खास गरी?
यो निराधार कुरा हो, त्यस्तो छैन। अब लगभग 3 वर्ष कार्यकाल बिताइसक्यो, 4मा रनिङ हो यो।
के भयो भनेर मैले सोध्न नपाउने भनेर यसरी ड्याङ्ग हान्नुभयो। अनि त्यसपछि जोशी अङ्कलले फेरि त्यस्तै अब त्यहाँ छ नि भिडियोमा, त्यसो भन्दा नि एक झापड यसरी हान्नुभयो। त्यस
कुरा कहाँबाट स्टार्ट गरौँ?
कुरुवा कहाँबाट सुरुवात गर्नुहोस् भने तपाईँ कसरी कुटाइ खानुभयो?
म यहाँनिर वडामा आएको थिएँ है, वडा सचिव सरसँग मेरो कुरा भयो, अगाडि पनि भइरहेको थियो।
मैले हिँड भनेको मानेन, नमानेपछि अब त्यो त ढोकामा छ नि त, मैले जुरुक्क तानेर उसलाई भतिजो हिँड बाहिर भनेर यस्तोमा पक्रेर ल्याएँ।
मानेन। तपाईँले बाहिर चाहिँ गुन्डा गर्दी शैलीमा ल्याउनु भयो।
होइन, गुन्डागर्दी सहित होइन, त्यो मेरो एउटा गाउँको भतिजो भएको हैसियतले।
समय परिस्थितिमा जुन घटनाक्रमले उचाइमा पुगेको थियो, यस विषयमा के के रह्यो आज यसमा विस्तृत रूपमा तपाईँले जानकारी गराउनुहोस् न। यो जो पीडक भनिने हामीसँग जोशी चन्द्र राई हुनुहुन्छ र पीडित भनिने जो हाम्रो राजकुमार राई हुनुहुन्छ, उहाँबिच के के कुरा भयो समग्रमा सबै कुरा राखिदिनुहोस् न।
धन्यवाद। रेडियो
एभरेज।
एभरेस्ट यहाँलाई हार्दिक स्वागत पनि गर्छु। यसमा बिहानैदेखि सहजीकरण गरिरहनु भएको छ। हाम्रो दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 7 को सुँगुरुवा भन्ने ठाउँमा बस्नुहुने हाम्रा मित्रहरू, युवा भाइ जोशी चन्द्र राई र राजकुमार राईको बिचमा यही 2082 पुसको 1 गते अन्दाजी 2 बजेको समयमा म वडा कार्यालयमा नभएको अवस्थामा म चाहिँ विशेष ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता र मेरो आफ्नो स्वास्थ्य उपचारको सिलसिलामा दिक्तेल गएको अवस्थामा उहाँहरू विशेष कामले सेवा लिन वडामा आइरहेको बेला वडाका विकास निर्माण सम्बन्धीका कुराहरूमा सामान्य वाद विवाद भई उहाँहरूको बिचमा वाद विवाद सँगसँगै झैझगडा समेत हुन पुगेको र सामाजिक सञ्जालमा भिडियो पोस्टहरू समेत भइसकेको अवस्थामा एकदम भाइरल भइसकेको जुन यो एउटा घटना थियो, जस घटनाको विषयमा मैले 2 गते बेलुकी मात्रै जानकारी पाएँ। पाइसकेपछि 3 गते बिहानबाट मैले दुवै पक्ष विपक्षहरूलाई के हो त वडा कार्यालयभित्र, कार्यालयको मातहतभित्र चाहिँ यस्ता घटनाहरू भएका छन्, वाद विवाद भएका छन्, के हो त सत्य तथ्य कुरा भनेर मैले दुवै पक्ष विपक्ष दुवैलाई, पीडित र पीडकहरूलाई हिजो नै वडा कार्यालयमा जुटाउने प्रयत्न गरेँ। विशेष परिस्थितिले गर्दा हिजो दुवै पक्ष यहाँ उपस्थित हुन सक्नु भएन। आज पुनः मैले बिहानबाट उहाँहरूलाई तपाईँहरू जसरी पनि अब वडा कार्यालयमा आउनु पर्यो, भएको सत्य तथ्य कुरो के हो बताउनु पर्यो। अब सारा मिडियाबाट चाहिँ छापछाप्ती रूपमा त हाम्रो वडालाई सहित एउटा नराम्रो नजरले हेर्ने अवस्था भएको छ। देश विदेशबाट हामीलाई विभिन्न गाली गलौजहरू आइरहेको छ, स्पष्ट हुनु पर्यो भनेर मैले उहाँहरूलाई वडा कार्यालयमा आउनको निमित्त अनुरोध गरेँ। नभन्दै उहाँहरू आउनुभयो। त्यो सँगसँगै हाम्रा समाजसेवी जननिर्वाचित साथीहरू, युवा भाइहरू लगायत मिडियाकर्मी, सुरक्षाकर्मी लगायत सबै बसेर हामीले आज दिनैभरि जस्तो भलाकुसारी छलफल गऱ्यौँ। एक अर्कामा आफ्नो कमी कमजोरीलाई स्वीकार गर्दै अब आउने दिनहरूमा यस्ता बानी व्यवहारहरू सामान्य विषयलाई लिएर झैझगडा गर्ने यी सबै कुराहरू दुवै पक्षबाट चाहिँ सुधार गर्ने, सुध्रिने, गल्ती गर्नेले पनि मैले गल्ती गरेको रहेछु भन्ने महसुस हुने र चुप पीडित भएको छ उसले पनि मैले न्याय पाएको महसुस हुने गरी, अनुभूति हुने गरी दुवै पक्षलाई हामीले सबै आफ्नो आफ्नो कोणबाट अभिभावकहरूसहित राखेर उहाँहरूको स्वेच्छाले खुसी राजीले चाहिँ मिलापत्र गर्छौँ भन्नुभयो। सोही अनुरूप यस्तो प्रकारको यो बेहोरा पढेर सुनाउँछ।
अवश्य सुनाउनु न, के छ यो? कुनै पनि दबाबमा होइन नि यो कागज।
यस्तो दबाबमा होइन, यो एकदम स्वेच्छाले खुसी राजीले हाम्रो रोहबरमा अब हाम्रो लागि सबै बराबरी हुन्छ। वडाको विषयमा सरोकार राख्न पाउनुपर्छ जसले पनि, तर सरोकार राख्दै गर्दाखेरि सम्बन्धित व्यक्तिले राख्दा ठिक हुन्थ्यो। यहाँ अलिकति बुझाइमा फरक परेको पनि हो कि भन्ने हाम्रो ठम्याइ हो।
हुन्छ, कागजमा भएको कुरो राख्नु न
कागजमा भएको कुरा म सरसर्ती बुढो मान्छे अब अक्षर उकाउन सक्दिनँ, पढेर सुनाउने भए यहाँहरूलाई। लिखितम खोटाङ जिल्ला दिक्तल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 चिउरी डाँडा वडा कार्यालयमा मिति 2082 साल पुस 1 गतेका दिन यसै दिक्तल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 चिउरी डाँडा स्थित सुगुरुवा बस्ने ओदन बहादुर राईको छोरा अन्दाजी वर्ष 35 को जोशी चन्द्र राई र ओइजन ओइजन बस्ने धनप्रसाद राईको छोरा वर्ष 23 को राजकुमार राई बीच वडा कार्यालयमा नगरपालिकाबाट हस्तान्तरित योजनाको विषयमा भतिजले बुझ्न खोज्दा काका भतिज बीच सामान्य कुराकानी हुँदा विवाद भई झगडा भएको विभिन्न सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेको जोशी चन्द्रले हातपात गरेको सम्बन्धमा आज मिति 2082 9/4 गते शुक्रबारका दिन यस वडा कार्यालयमा वडा अध्यक्ष हरिप्रसाद चौलागाईको रोहबरमा पक्ष विपक्ष जनप्रतिनिधि स्थानीय भद्र भलाद्मी बुद्धिजीवी समाजसेवीको रोहबरमा छलफल गर्दा गराउँदा अब उपरान्त यस्ता किसिमको झैझगडा वाद विवाद मिडियाबाजी नगर्ने शर्तमा दुवै पीडित पीडक पक्षले गर्ने छैनौँ, गरेमा वा गरेको पाइएमा यही मिलापत्र कागज बमोजिम कानुनी कारबाही सहन भोग्न तयार छौँ भनी यो मिलापत्र कागजमा सही छाप गरी दियौँ लियौँ। यस दिक्तल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 चिउरीडाँडा मार्फत नेपाल सरकार समक्ष चढायौँ। पीडित खोटाङ जिल्ला दिक्तल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 चिउरीडाँडा बस्ने वर्ष 23 को राजकुमार राई 1, पीडक खोटाङ जिल्ला दिक्तल रूपाकोट मजुवागढी नगरपालिका 7 चिउरीडाँडा बस्ने वर्ष 35 को जोशी चन्द्र राई 1। यसै गरी अरू साक्षीहरूको पनि अर्को कागजमा तयार उपस्थिति छ।
उपस्थिति छ। अब यस विषयमा छोटो रूपमा हाम्रो पीडित भनिने राजकुमार राईको भनाइ सुनौँ न, के छ?
र
अब मैले चाहिँ केमा मिलेँ भने होइन, अगाडि बढ्यौँ भने तपाईँको अब चाहिँ विकास हुनुपर्छ होइन। तपाईँ हाम्रो पैसा, हाम्रो बजेट भनेको त तपाईँ हाम्रै त पैसा हो। तपाईँ हामीले मजाले सोध्न पाउने त्यो हक हुन पर्यो। पारदर्शिता भन्छ नि र जवाफदेहिता, हामीले पारदर्शिता खोज्नपर्छ र एन्सरेबल हुनपर्छ जनप्रतिनिधिहरू भन्ने कुरा हो। र एकदमै भ्रष्टाचार मुक्त हुन पर्यो र अबको दिनमा कुनै पनि ठाउँमा दादागिरी हुनु भएन र यो ट्रेन्ड चलाउन पर्छ भन्ने मेरो अभियान हो एउटा। म त्योमा काम पनि गर्नेछु। र मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले गर्दा सायद मैले न्याय पाएको छैन होला, तर मेरो ठाउँले न्याय पाउँछ भन्नको लागि म त्यही भन्न चाहन्छु। र वडा अध्यक्षज्यू, यसो भनिरहँदाखेरि हाम्रो त्यो कहिलेसम्ममा होला त काम?
भनेको यो सुकुरुवा बाटो सम्बन्धमा अब यस विषयमा चाहिँ नगरपालिकाबाट माथि मन्त्री परिषदको निर्णयले 10 लाखभन्दा माथिको योजनाहरूलाई चाहिँ टेन्डर मार्फत जाने भन्ने खालको आइरहेको छ।
हजुर हजुर,
अब हामीले पनि नीति विधि र विधानहरूलाई मान्नुपर्ने हुन्छ।
त्यसलाई अब टेन्डर। हजुर
सम्भवतः मलाई जहाँसम्म लाग्छ 10 लाखभन्दा माथिको बजेट नभएकोले उपभोक्ता समिति मार्फत नै यो काम हुन्छ। हामीले उपभोक्ता समिति मार्फत काम गर्न मिल्ने भयो भने हामी त्यहीँका उपभोक्ताहरूलाई, सरोकारवालाहरूलाई भेला जम्मा गराएर भेला जम्माको निर्णयबाट कसलाई छनौट गर्नुहुन्छ सबैलाई मिलाएर हामी एउटा उपभोक्ता समिति बनाइदिन्छौँ। उपभोक्ता समिति पछाडि हाम्रो पनि निगरानी रहनेछ। त्यो योजनालाई पारदर्शी ढङ्गबाट त्यसको क्वालिटी, क्वान्टिटी यी सबै कुराहरूलाई मध्यनजर गर्दै त्यो कामलाई सम्पन्न गर्नुपर्छ।
वडा अध्यक्षज्यू, यसो भनिरहँदाखेरि दोर्पा मेरो एउटा सानो गाउँको कुरा मात्र होइन, यो ओडाभरिको सबैको तपाईँहरू जवाफदेहिता हुनपर्छ है। है
धन्यवाद मेरो भाइ। अब युवा भाइको कुरालाई मैले लिनुपर्छ र जवाफदेही हामीले हुनैपर्छ। हामी जिम्मेवारीमा बसिसकेपछि, साझा मान्छे भइसकेपछि दोर्पाभित्रमा भएका गतिविधिका कुराहरूलाई हामीले जानकारी यहाँहरूलाई दिनैपर्छ, यहाँहरूबाट लिनैपर्छ। यो कुरामा यहाँले जुन कुरा मसँग जिज्ञासा प्रश्न राख्नुभयो, म यहाँलाई सल्युट गर्छु। हामी यहाँहरूलाई सम्भव भएसम्म हाम्रा गतिविधिहरू तपाईँहरूले चासो राखिदिनुहोस्। तपाईँहरूलाई जानकारी गराउनका लागि हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ।
हुन्छ, अब के छ अब होइन, जस्तो कि तपाईँहरूको कारण उहाँहरूसँग हाम्रो वडा अध्यक्षसँग त पछि राख्दा भयो कि तपाईँ दुईजना पीडक र पीडितको कुरा म जोड्न खोजिरहेको छु कि पीडकको भनाइ के छ?
म थोरै सोध्छु नि उहाँ म गइनँ, उहाँसँग सोध्छु नि एकचोटि। मैले पनि उहाँसँग।
फर्स्ट अफ अल तपाईँको भनाइ के छ राख्नुहोस् न।
नमस्कार सबैजनालाई। मेरो भनाइ चाहिँ के हो भने म यो वडा कार्यालयको एउटा के अरे कुनै जनप्रतिनिधि पनि होइन र म कुनै यो अहिलेसम्मको 3-4 वर्षको पिरियडमा कुनै मैले आएको योजनामा कुनै पनि समितिमा पनि नरहेको र अहिलेसम्म नरहेर आफू आफ्नो कृषि पेसामा आफ्नै घर गाउँमा होइन धान कोदो गहुँ मकै फलाएर बसेको मान्छे। अब एक्कासी म सेवाग्राही हो, सेवाग्राहीले सेवा लिन आउँदै गर्दा काका भतिजको जम्का भेट भयो वडामा। सामान्य कुरामा हाम्रो विवाद थियो होइन, त्यो विवादलाई चाहिँ अहिले हामी तपाईँहरू सबै मिडियाबाजी अगाडि राखेर उहाँको बाबाआमा मेरो चाहिँ सबै अभिभावकहरू अगाडि राखेर होइन वडा अध्यक्षलाई स्वयं राखेर हामीले यही कागज मार्फत र यस्तै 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 कुराहरूलाई लिएर वडा अध्यक्षहरूसँग हामीले धेरै प्रश्नहरू राखेर यो सबै कुराको पारदर्शिता हुनुपर्छ भन्ने माग चाहिँ मेरो पनि हो, हाम्रो पनि हो होइन। सबै कुराको पारदर्शिता हुनुपर्छ र कोहीले कसरी गर्ने, कोही ठेक्का होला, कोही चाहिँ समितिले गर्ने होला, कोही चाहिँ वडाको निगरानीमा के होला होइन, त्यो आफ्नो उनीहरूको नियम कानुन पद्धति होला। त्यो भएकोले गर्दा अब सेवा लिनु आउँदाखेरि एक खालको हाम्रो काका भतिजीको सामान्य भएको हो होइन। त्यसमा चाहिँ हामीले यही मिडिया मार्फत हामी मिलेको र कुनै पनि होइन हामीले चाहिँ काका भतिजमा चाहिँ कुनै पनि त्यस्तो खालको कालो निलो होइन त्यो अब तुस नरहेको भन्दै होइन हाम्रो चाहिँ आज मिलापत्रमा बसेको।
तर काका अबको दिनमा मैले जुन पीडा सहेँ त्यो म जस्तै कोही आउनुहुन्छ भने, उहाँ कोही अरू नै कोही आउनुहुन्छ भने प्लिज त्यो तरिकाको व्यवहार चाहिँ प्लिज हुन भएन। यो गुन्डागर्दी चाहिँ अन्त्य हुनु पऱ्यो, सुध्रेर जानु पऱ्यो तपाईँ है।
त्यो भनेको यस्तो हो भाइ, त्यो भनेको फेरि विवादित कुरामा चाहिँ गुन्डागर्दीको अर्थ चाहिँ के त भन्ने पनि होला होइन। गुन्डागर्दी गरेर मैले आजसम्मको समितिलाई कसलाई हम्काएँ, कसलाई धम्काएँ, कसलाई कुटेँ होइन, त्यो पनि प्रमाण होला वडामा। कुनै पनि यो गुन्डागर्दी नरहेको र सामान्य काका भतिजको कुरामा डिस्कस भएर भिडियोबाजी हुने कुरालाई चाहिँ हाम्रो अलिकति होइन बढी भएर चाहिँ हाम्रो सामान्य काका भतिज हो, काका भतिजको भएको हो होइन।
यो पनि थियो भनेपछि
के त तपाईँहरू मिल्नु भएको हो कि होइन त वास्तवमा?
यो चाहिँ अब त्यही त यो कागजी प्रक्रिया चाहिँ अब यो कागज लेखेको
कि कागजीकै प्रक्रिया मात्रै अगाडि बढाइएको हो?
साइन ल छैन।
ओडा अनि सम्बन्धित चाहिँ नि अब पीडित भनिएका हाम्रा भतिज राजकुमारको बाबा होइन, अनि हाम्रो प्रशासन पुलिस प्रशासन बसेर कागज गरिएको। यो मैले यहाँ आएर मात्र पढेको, म त्यहाँ धेरै ध्यान पनि दिइनँ पर होइन। अब यो बमोजिम अब यहाँ कागज आएको छ, सबैले यहाँ देखिहाल्नुहुन्छ होइन मिडियामा। अब यो भएर हामी सबैजना मिल्ने भनेर बसेको। अब यसमा चाहिँ के छ अरू भन्नु होइन, मेरो चाहिँ केही छैन।
भोलिको दिनमा यो तरिकाको चाहिँ कसैलाई पनि नगरियोस्, त्यही भन्न चाहन्छु।
भोलिको दिनमा
हातपात भएको चाहिँ के भाइलाई भएको छैन?
के
मैले गल्ती गरेँ भन्ने महसुस भएको छैन?
महसुस छैन भन्ने कुरा हो।
हातपात मतलब चाहिँ केमा त
राजकुमार राईलाई हातपात गरेकोमा गल्ती
होइन, ए तपाईँहरूको
अनि कागजले प्रुफ त
गरेँ भन्ने महसुस छैन?
यहाँ कागजले पटक पटक कतिचोटि तपाईँले पढेर सुनाएको होइन, यहाँ हातपात
बोलिसकेको छ।
हो, त्यो मौखिक भन्ने भनेर चाहिँ यहाँनिर हामीले भिडियो बनाउने भनेको थियो नि त।
लेखिएको छैन। ए ठिक छ,
मैले हातपात गरेको हो यो गल्ती हो भनेर।
अनि मैले हातपात गरिएको कुरामा मैले पटक पटक भन्नुपर्छ भने उहाँले
वाद विवाद भयो भनेर अघि
आगामी दिनहरूमा चाहिँ।
पनि त मैले पनि भिडियो गरेको कुरालाई रियलाइज गर्नु पर्दो होला नि त, होइन?
वाद विवाद भएको हो भनेर काका भतिजोको भन्नुभयो।
अनि खास त्यो हो नि त हाम्रो त, होइन?
त्यहाँ थोरै अब रिसको आवेगमा हात थोरै भयो भनेर।
यो त बाहिर मिलिसकेर आएर एउटा मिडियामा गएर चाहिँ दुवै पक्षले संयमित भएर कुरा गरेर चाहिँ गर्ने भनेको, अनि कसैले चाहिँ प्रश्न मात्रै ठडाइरहने अनि अर्कोले एन्सर मात्रै दिइरहने भएर यो मिडिया अगाडि राखेको अर्थ त भएन नि त, होइन र?
अब भनिदिनुहोस् ल, अब के छ, वडा अध्यक्ष साक्षी हुनुहोस्, यतिका धेरै व्यक्तिहरू यहाँ साक्षी छौँ।
अब यही कुरालाई उ नगरौँ। हम भुले तम भुले लिखत नै भुले, यो लिखतले यहाँ बोलिसकेको छ। आज आइन्दा यस्ता व्यवहारहरू नदोहोरिने, सचिने, सुध्रिने भन्ने कुरा यहाँ खुलिसकेको छ। यही कागजलाई राख्दै अब आउने दिनहरूमा चाहिँ यहाँहरूले जस्तो हिजोको सम्बन्ध थियो त्योभन्दा अझै गाढा बनाएर चाहिँ विकास निर्माण लगायत घर व्यवहार परिवार सारा कुराहरूमा अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा भरोसा लिएको छु। अब यसले हामीलाई आउने दिनहरूमा मलाई जहाँसम्म लाग्छ युवाहरूमा पनि अलिकति हाम्रो जिम्मेवारी रहेछ भन्ने बोध पनि होस् र युवाहरूले गरेका कुराहरूलाई हामी जनप्रतिनिधिहरूले पनि सम्बोधन गर्नुपर्ने रहेछ है भन्ने हामीमा पनि छाप परिसकेको छ। त्यो मानेबाट पनि अब आज चाहिँ म विशेष विशेष गरेर दुवै पक्ष विपक्ष दुवैलाई धन्यवाद दिन चाहन्छु, किनकि हामीले ओडाले गरेको जुन यहाँहरूलाई अनुरोध थियो, आमन्त्रण थियो, आइदिनु भयो, सहभागी हुनुभयो, छलफलमा बस्नुभयो, आफूलाई मनमा लागेका कुराहरू सबै व्यक्त गर्नुभयो, कमी कमजोरीलाई मम पनि भन्नुभयो र अब एउटा सौहार्दपूर्ण तरिकाबाट यहाँहरूले भोलिका दिनहरूमा अझ सम्बन्धलाई प्रगाढ बनाएर लिएर जाने, हातेमालो गरेर विकास निर्माणका कामहरू गर्ने भन्ने प्रतिबद्धतासहित जाहेर गरेर जुन यहाँ लिखित रूपमा कागज गर्नुभएको छ, यही कागज अनुरूप यहाँहरू चल्नुहुनेछ, अगाडि बढ्नुहुनेछ भन्ने आशा भरोसा विश्वास राख्दै यो जाडोको समयमा हाम्रा सम्पूर्ण अन्य साथीहरू पनि आउनुभएको छ। त्यो सँगसँगै उहाँहरू पहिलो नम्बरमा चाहिँ अब दिलैदेखि मिलेको भन्ने एउटा अगालो मारेर चाहिँ यहाँहरू अगाडि आएर ह्यान्डसेक मात्रै होइन, यो हात मात्रै जोड्ने होइन, हात पनि जोड्ने हो।
अँगालो मार्नु पर्दैन, जस्ट ह्यान्डसेक गर्दा हुन्छ। होइन होइन, ठिक छ, ठिक छ, यति भइहाल्छ।
ठिक छ, भनेको मान्नु नि त। ल
उठ्ने उठ्ने दुईजना उठ्ने उठ्नु उठ्नु उठ्नु, किन हातमा खुला छैन भने अझै भन्नु पऱ्यो नि त।
होइन होइन।
भतिजालाई आशीर्वाद पनि दिनु पऱ्यो। बाघको बच्चा के हुन्छ भन्दा डम्बरू हुन्छ नि त, तपाईँकै भतिजो हो, ऊ पनि अब कमी कहाँ हुन्छ, त्यो मान्नेबाट पनि अब आशीर्वाद दिएर आउने दिनहरूमा चाहिँ डोल्याउँदै अगाडि लानु पनि पऱ्यो। युवाहरूको जोस हुन्छ, अलि एजेन्टहरूको होस हुन्छ, जोस होसलाई मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ, बढौँ भन्दै यहाँ हाम्रो सुरक्षाकर्मी मित्र लगायत मिडियाकर्मी अनि समाजसेवी, जनप्रतिनिधि, युवा भाइहरू, दिदीबहिनी, चेलीबेटी सबै यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई उपस्थित भएर यो छलफलमा एउटा निष्कर्षमा पुगुन्जेल जो रहनुभयो यहाँहरू सबैलाई वडाको तर्फबाट धन्यवाद भन्दै विशेष विशेष गरेर हाम्रा वडाका कर्मचारी मित्रहरूलाई निकै ठुलो तनाव बेहोर्नु पर्यो। उहाँहरूले चारतिरबाट मिडियादेखि लिएर व्यक्तिगत रूपबाट पनि निकै टर्चरहरू पनि आयो। भला यस्तै हो परिस्थिति, जस्तो जस्तो पर्छ त्यो सामना गर्नुपर्ने पनि हुन्छ। अब कर्मचारी मित्रहरूले पनि मनोबल नगिराइकन काम गर्नुहुनेछ भन्दै कर्मचारी मित्रहरूलाई परेको दुःखप्रति पनि म आफू पनि दुखी बन्दै आउने दिनहरूमा कर्मचारीहरूलाई पनि कसैबाट दबाब नआओस्, जो पर्नु आपद परोस् के जाति रामका उपरमा कभै भने जस्तै वडामा भएका जनप्रतिनिधि कर्मचारीलाई हुनुपर्ने समस्याहरू के भएको छ, वडाबाट भएको कमी कमजोरी चाहिँ मसँग आफै प्रत्यक्ष रूपमा राखिदिनुहोस् भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो मिलेमतो भएकोमा खुसी पनि व्यक्त गर्दै उहाँहरूको परिवार जो बुवा आमाहरू हुनुहुन्छ उहाँहरूले पनि विशाल हृदय राखेर आउने दिनहरूलाई चाहिँ थप एउटा प्रगाढ बनाएर लाने, मिलेमत्तो गरेर जाने, सहकार्य सहमतिबाट अगाडि बढ्ने, विकास निर्माणका कामहरूमा पनि हातेमालो गरेर जाने भन्ने ध्येयका साथ जुन मिलापत्र गर्नुभयो उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद भन्दै अब हामी यहाँ जसको नाम छ मैले अघि पुरै वाचन गरिसकेको छैन। खोटाङ जिल्ला दिक्तेल रूपाकोट नगरपालिका वार्ड नम्बर 7 चिउडाँडा बस्ने वर्ष 65को शिवहरि आचार्य, उहाँले आएर यहाँ सही गरिसक्नु भएको रहेछ। त्यसै गरी ऐजन ओइजन बस्ने चिउडाँडा बस्ने वर्ष 68को राजन आचार्य, ओइजन ओइजन बस्ने वर्ष 26को सुरेन्द्र राई, युवा सुरेन्द्र भाइले पनि यहाँ साइन गरेर जानुहोला। ओइजन ओइजन बस्ने वर्ष 44को धनप्रसाद राई, पीडितको बाबा हुनुहुन्छ उहाँ। ओइजन ओइजन बस्ने वर्ष 45को हरिकुमार राई, जनप्रतिनिधि सदस्य नै हुनुहुन्छ। रोहबरमा खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष हरिप्रसाद चौलागाई, इति सम्वत 2082 साल पोष 4 गते रोज 6 शुभम। यहाँ काम तामेली गर्ने लिखतवालाको नाम पनि चढाउनु भएको भए साह्रै राम्रो हुन्थ्यो सचिवज्यूले, वडा कार्यालयमै भएको कागज भएकाले लिखतका साक्षी भनेर पनि आफ्नो नाम पनि लेख्नु होला यहाँ र साइन गर्नुहोला। यति भन्दै अब हाम्रो यो हस्ताक्षर गर्ने काम पछाडि यो जाडोको समयमा अब हामी आफू आफू स्वनिर्भर त होला। अब पहिलेको जमाना भए त अलिक यसो तैँले कम कमजोर गरिस् भनेर चाहिँ ऊ पनि थियो, अहिले त्यस्तो जमाना पनि छैन। अब टाढाका मित्रहरू जो हुनुहुन्छ त्यस्तो अवस्था नै रह्यो भने हामी वडाकै तर्फबाट यसो साग सिस्नो भए पनि व्यवस्थापन हामी गर्छौँ भन्दै अब नजिकका साथीहरू मित्रहरू सबैजना अब आफ्नो ठाउँमा यो उहाँहरूको मेलजोललाई देखेर एकचोटि हृदयदेखि नै गडगडाट रूपमा आउने दिनहरूलाई एकदम सुमधुर बनाएर लिएर जाने शर्तमा तालीद्वारा यहाँहरूलाई धन्यवाद दिँदै हामी यो कार्यक्रम जुन मिलापत्रको कार्यक्रम छ यो समाप्त भएको जानकारी गराउँछौँ। धन्यवाद।
हुन्छ
यहाँहरूले पनि पीडित र पीडकले पनि ताली अलिक रमेल बजाइदिनु भयो भने।
हुन्छ, यो जुन स्थलगत रिपोर्ट रहेको थियो यस रिपोर्टबाट यो दिक्तेल रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 7 चिउरी डाँडाबाट म अशोक साम्पाङ पनि बिदा लिन्छु। नमस्कार।